के भन्यो? NMB Bank Limited pay 7.25% interest compounded annually. हेर्नुहोस् त, यहाँ एउटा कुन ब्याङ्क छ? एनएमबी ब्याङ्क। एकदम ध्यान दिनुहोस् है। एनएमबी ब्याङ्कले तपाईँलाई ब्याज कति दिन्छ? आई भनेको कति पर्सेन्ट अरे? Compounded annually, number of compounding period कति? एम, एम भन्छ यसलाई, एम। एनुअल भनेपछि कति हुन्छ? One times. सुन्नुहोस् त, तपाईँले ब्याङ्कमा पैसा राख्न छ, तपाईँसँग पैसा धेरै छ, ब्याङ्कमा लगेर डिपोजिट गरेर ब्याज खाने हो तपाईँले भने तपाईँलाई एनएमबी ब्याङ्कले कति ब्याज दिँदो रहेछ? 7.25%। तर वर्षको एकचोटि दिन्छ कि ब्याज, एक वर्ष पुगेपछि मात्रै खातामा ब्याज हालिदिन्छ, इन्ट्रेस्ट राखिदिन्छ। यसै गरी अर्को कुन ब्याङ्क छ? सानिमा ब्याङ्क। सानबा ब्याङ्क हुँदैन, छैन नेपालमा। तपाईँहरूले खोले भयो। सानिमा ब्याङ्क छ, सानोबा ब्याङ्क चाहिँ छैन। ल, सानिमा ब्याङ्कले कति इन्ट्रेस्ट दिँदो रहेछ? हजुर, 6.5%। अनि नम्बर अफ कम्पाउन्डिङ पिरियड के अरे? सुन्नुहोस् त, तपाईँ कन्फ्युज हुनुभयो के? ए, यसले 6.5% ब्याज दिन्छ। कसरी दिन्छ अरे ब्याज? ती 3 महिनामा ब्याज राखिदिन्छ यसले। यसले के गर्छ अरे? क्वेसन बुझ्ने, 3 महिनामा ब्याज के, ब्याजको स्याज पनि त पाइने भयो नि यहाँ। यसले वैशाखमा पैसा जम्मा गऱ्यौँ भने चैतमा ब्याज दिन्छ। यसले वैशाखमा पैसा जम्मा गऱ्यो भने वैशाख असारको अन्तिममा, असोजको अन्तिममा, पुसको अन्तिममा। यसले वर्षको चारचोटि भनेको छ छ चौ 24% होइन के, छ पोइन्ट डिभाइड गरेर यसले चारचोटि खातामा पैसा हालिदिन्छ। यसले 3 महिना हुने बित्तिकै पैसा हालिदियो कि 3 महिनाको ब्याज हालिदियो, फेरि 3 महिना हुने बित्तिकै ब्याज हालिदियो, फेरि 3 महिना हुने बित्तिकै ब्याज हालिदियो, फेरि 3 महिना, त्यो त ब्याजको पनि स्याज पाइने भयो नि त। यसले वर्षको चारचोटि ब्याज दियो यही 6.5को दरले। यसले वर्षको कतिचोटि दियो अरे? एकचोटि पैसा दियो, एकचोटि ब्याज दियो। ल, कहाँ जम्मा गर्नुहुन्छ? कन्फ्युज भयो नि के थाहा। अब दुइटालाई एउटै स्ट्यान्डर्डमा ल्याउनु पऱ्यो कि। यस्तो बेलामा इफेक्टिभ इन्ट्रेस्ट रेट निकालिन्छ। अब यसले के सोधेको छ हेर्नुहोस् त है, based on effective interest rate in which bank would you prefer to deposit your money? यो अब हामीले के निकाल्नु पऱ्यो? Effective interest rate, EIR। यसको फर्मुला के हो? 1 plus I upon M को पावर एम माइनस वान। यसरी इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पऱ्यो है। अब फर कुन ब्याङ्कको? फर कुन bank? NMB bank. NMB bank. ल, वान प्लस I कति एनएमबीको? 0.0725 upon वानको पावर वान माइनस वान गर्दा यसको आउँछ यो 7.25नै आउँछ। यसको सल्भ नगरे पनि हुन्छ, एनुअल्ली नै हो, त्यही नै आउँछ, सल्भ गर्नुहोस्। अब फर कुन bank? For Sanima bank. Sanima bank. ल, सानिमा ब्याङ्कको फर्मुला पनि यही हो, इआइआरको। इआइआर वान प्लस, यो फर्मुला लेखिरहनु परेन। वान प्लस कति हुने भयो यहाँ? 0.0 अपन फोरको पावर फोर माइनस, ल यसलाई सल्भ गर्नुहोस्। यो upon four plus one equal to power four minus one into 100। कति आउँछ? दुइटैको एउटै स्ट्यान्डर्ड आयो। सानिमाले कति हुँदो रहेछ इफेक्टिभ इन्ट्रेस्ट? 6.66। अनि एनएमबीको कति रहेछ? ए, कुन ठुलो छ? हो, we deposit our money. ल लेख्नुहोस्, we deposit our money in NMB Bank because Its effective interest rate is greater than Sanima Bank. यसलाई साह्रो। Could your choice of banks be influenced by the fact that you might want to withdraw your funds during the year as opposed to at the end of the year? तपाईँले तपाईँसँग भएको पैसा नि एक वर्षभन्दा अगाडि नै निकाल्ने हो भने, जस्तै ब्याङ्कमा पैसा राख्नुहुन्छ, त्यो पैसा एनएमबी ब्याङ्कले वर्षको एकचोटि ब्याज दिन्छ, अन्तिममा ब्याज दिन्छ। सानिमा ब्याङ्कले वर्षको कतिचोटि ब्याज दिन्छ? चारचोटि ब्याज दिन्छ। यदि तपाईँले एक वर्षभन्दा अगाडि नै ब्याङ्कबाट पैसा निकाल्ने हो भने कुन ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ? सानिमा ब्याङ्कमा नि। किन भन्दा एनएमबी ब्याङ्कले त एक पैसा नि ब्याज दिन्न नि। एनएमबी ब्याङ्कले तपाईँलाई इन्ट्रेस्ट दिनको लागि एक वर्ष पुग्नै पर्यो। तर तपाईँले ब्याङ्कमा एक वर्ष पैसा जम्मा गर्नुहुन्न, एक वर्षभन्दा अगाडि नै निकाल्ने हो भने त हामीले त सानिमा ब्याङ्कले त 3-3 महिनामा ब्याज दिन्छ। त्यही भएर हामीले कुन ब्याङ्कमा, यहाँ लेखिदिएको छ सानिमा ब्याङ्क, ए यो बीको एन्सर दिएको छैन तपाईँले, के यो सबै क्वेसन सार्ने। हामीले कुन ब्याङ्कमा पैसा डिपोजिट गर्छौँ? सानिमा ब्याङ्कमा डिपोजिट गर्छौँ। किन डिपोजिट गर्छौँ भन्दा सानिमा ब्याङ्कले क्वार्टरली इन्ट्रेस्ट पेमेन्ट गर्छ भने एनएमबी ब्याङ्कले एनुअल्ली इन्ट्रेस्ट पेमेन्ट गर्छ। भने हामीले एक वर्ष ब्याङ्कमा पैसा राख्नै छैन भने त एनएमबी ब्याङ्कमा त जिरो। ख्याल गर्नु है, यदि अचल त प्र्याक्टिकल लाइफमा कुनै पनि ब्याङ्कले एनुअल्ली ब्याज दिँदैन, क्वार्टरली नै दिन्छ। यदि एक वर्षभन्दा अगाडि नै पैसा झिक्ने हो भने त्यसले हामीलाई 1000% ब्याज दिए पनि त अर्थै भएन नि त। हामीले आज पैसा राखेर 6 महिनामा पैसा निकाल्ने हो, त्यो ब्याङ्कले त एक वर्ष पुगेपछि ब्याज दिन्छ भने एक दिन छिटो निकाले पनि ब्याज पाइँदैन। त्यो यस्तो कन्डिसनमा हामीले जसले छिटो छिटो ब्याज दिन्छ त्यो ब्याङ्कमा के राख्ने त? आफ्नो फन्ड डिपोजिट गर्ने भनेर यसको एन्सर लेख्न पर्यो। ल लेख्न।